किनकि 20 वर्षको भाइले एउटा एयर बनाए रे, एउटा पानी जहाज बनाए रे भन्दाखेरि चाहिँ यो होइन होला, फेक होला जस्तो पनि लागेको थियो।
हजुर,
तर आज चाहिँ आफूले प्रत्यक्ष देख्दाखेरि चाहिँ साँच्चीकै हो रहेछ जस्तो चाहिँ एकदम अनौठो अनौठो फिल भइरहेछ।
हजुर, यसलाई अगाडि दबायो भने जान्छ अगाडि।
यसलाई कसो गराउने? अगाडि जान्छ।
हजुर, ब्याक गर्नु पऱ्यो, अहिले हामी चाहिँ उपकरण राखेको छैनौँ।
त ब्याक गर्नु पर्यो भने ए ब्याक गर्न चाहिँ चाहिँदैन।
यो निर्माण अवधिमै छ भनौँ है।
ल, एकदम खुसी लाग्छ होइन?
एकदम खुसी लागिरहेको छ।
विजय भाइलाई पहिल्यैदेखि चिन्नुहुन्थ्यो?
नै हामी चिन्दैन थियौँ, भर्खरै देखेको हो।
ए भर्खरै देख्नु, राम्रोसँग हेर्नु है, बिहे भएको छैन?
हुन्छ।
विजय भाइले अब यहाँ गाडी कुदाउँदै हुनुहुन्छ।
मामा
विजय भाइको पनि बिहे त भएको छैन नि होइन?
यता यता गर्नु न।
हामी रोकिने टाइम आयो होइन मामाजी? यसको
यसको हाम्रो अब फोनबाट त पैसाहरू लाग्छ, त्यसको लागि हामीले चाहिँ यो सिस्टम सेटैमा मगाएको, सेन्सरको सेटैमा मगाएको।
ए
अनि यो चाहिँ तपाईँको अब त्यहाँ टिकटमा बस्नुपर्ने हुन्छ, कोही यता बस्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामीले अब इन्फर्मेसन दिनु पऱ्यो भने, मैले यहाँबाट दिनु पऱ्यो भने भित्रको आवाज बाहिर जाँदैन, बाहिरको आवाज भित्र सुनिँदैन, त्यसको लागि चाहिँ हामीले यो ओकेटोकी युज गरेका हौँ।
भनेको बाहिर मामा हुनुहुन्छ, हजुरले मामालाई यहीबाट जानकारी दिनुहुन्छ?
हजुर हजुर
केही जस्तो केही यहाँ टुटफुट आयो अथवा चाहिँ मान्छेहरू अगाडि हुनुहुन्छ, टर्निङमा घुमाउन गाह्रो हुने भयो भने चाहिँ जानकारी दिनुहुन्छ।
हजुर, के भन्ने? हजुर हजुर हजुर, दिइहाल्छ। सुनिरहनु भएको छ नि?
मैले सुनिरहेको छु।
बाहिरको अवस्था कस्तो छ अरे यहाँ भनिदिनु पर्ने भयो।
अवस्था चाहिँ हाम्रो अहिले चाहिँ अब यहाँ टिकट काटेको मान्छे चाहिँ सिद्धिसकेको छ होइन। अब टिकट काटिसकेपछि हामीले चाहिँ चलाउने हो फेरि पनि। बाहिरको चाहिँ कन्डिसन चाहिँ ठिकै छ, इन्जिनहरूको सबै कन्डिसन ठिक छ, मैले चेक गरिसकेको छु।
हजुरको परिचय पाउन।
मेरो थुमा कुमारी थापा, यो चाहिँ शारदा नगरपालिका 11 चाहिँ म चाहिँ शारदा नगरपालिका 1मा बसेर जब प्लस राजनीति गरिरहेको छु।
हजुर, विशेष गरी एकजना भाइ, 20 वर्षका भाइ विजय राणा, जसले चाहिँ एउटा इयर जहाज नै बनाइदिनु भयो। तपाईँहरू यो शारदा नदीमा नुहाउन आउनुहुन्थ्यो होला होइन, पानीसँग रमाउन आउनुहुन्थ्यो होला। आज त्यो जहाज बुडिरहेको देख्दाखेरि 20 वर्षको भाइले गरेको यो प्रगतिलाई तपाईँहरूले कसरी लिनुभएको छ म्याडम?
हामीले चाहिँ यो जुन भाइको प्रगति एकदम हामीले सिरियसली लगिराखेका छौँ र यो भाइको प्रगति देखेर हामी धेरैभन्दा धेरै खुसी पनि छौँ। र अहिलेको युगमा यो भाइले यतिसम्म गरिरहेको छन्, तर यो भाइले भन्दा पनि अरू पछाडिहरू पनि धेरै भाइहरू उसको यो कला देखेर उनीहरू भाइहरूले पनि भाइ बहिनीहरू लगायत ऊभन्दा पछाडिको जुन युवाहरूले पनि के उनले यो दाइले यतिसम्म गर्न सक्यो, ल मैले पनि यतिसम्म गर्छु भन्ने चाहिँ एउटा क्षमता बढाओस् र उसको पनि आत्मबल बढोस् र अन्य भाइहरूले पनि उसको सम्मान देखेर उनीहरू पनि खुसी हुन् भन्न चाहन्छु।
तपाईँलाई नि 20 वर्षकै भाइले, यतातिर हेरिदिनु होला है क्यामेरातिर, 20 वर्षकै भाइले जसरी यस्तो खालको कार्य गर्दै गर्दाखेरि अलिकति अनौठो पनि लाग्यो होला, किनभने 20 वर्षको उमेरमा हामीले खासै त्यस्तो यस्तो खालको प्राविधिक कुराहरू अझ बढी यस्ता उपकरणै बनाउने कार्यहरूमा कमै व्यक्ति लागेका देख्छौँ।
हजुर, यो त पहिले त अनौठो नै लागेको थियो, किनकि 20 वर्षको भाइले एउटा एयर बनाए रे, एउटा पानी जहाज बनाए रे भन्दाखेरि चाहिँ यो होइन होला, फेक होला जस्तो पनि लागेको थियो।
हजुर,
तर आज चाहिँ आफूले प्रत्यक्ष देख्दाखेरि चाहिँ साँच्चीकै हो रहेछ जस्तो चाहिँ एकदम अनौठो अनौठो फिल भइरहेछ।
अनि हजुर चाहिँ यो इयर जहाजमा चढ्न पाउनु भएको छ कि छैन?
होइन, म चढेको चाहिँ छैन, आज चाहिँ जसरी भए पनि चढ्ने भने चाहिँ धोको बोकेर आएको छु।
ए भनेपछि आज चाहिँ विजय भाइले यो शारदा नदीमा भ्रमण गराउनुहुन्छ भन्ने ठुलो आशा छ।
हजुर हजुर,
ती भाइले अन्य कार्यहरू पनि गर्नुभएको रहेछ, अन्य धेरै उपकरण बनाउनु भएको रहेछ, कतिको जानकार हुनुहुन्छ?
त्यति चाहिँ हामीलाई चाहिँ जानकारी भएन। अहिले चाहिँ हामी भर्खरै यो पानी जहाजबाटै हामीले बुझ्दैछौँ। उसको चाहिँ अब सम्पूर्ण उसको कामहरू, उसको कार्यहरू के कस्तो रहेछ त्यो बुझ्न अझै बाँकी नै छ।
यहाँ चाहिँ अलिकति विकट ठाउँमा, जो चाहिँ अलिकति जङ्गली जनावरहरूले धेरै सताउने ठाउँहरूमा उहाँले तोपहरू, बाँदर धपाउने उपकरणहरू बनाएर पनि पुर्याइसक्नु भएको रहेछ, त्यस्ता खालका कार्यहरू गर्नुभएको रहेछ। तपाईँ आफै पनि राजनीतिमा पनि केही हद मेरो चासो छ भन्नुभयो, केही सक्रिय रूपमा लाग्ने एउटा चेष्टा देखाउनु भयो। यस्ता खालका युवाहरूलाई कस्तो किसिमको राज्यले भूमिका निर्वाह गरिदियो भने केही हद सहज हुन्थ्यो होला, केही हद अगाडि बढ्न मद्दत पुग्थ्यो होला?
यस्तो भाइहरूलाई चाहिँ यो विश्वले चिनेको मान्छेलाई एउटा सल्यानले चिन्न नसकेको र सल्यानी नेताहरूले चिन्न नसकेको भाइलाई अब चाहिँ यो जुन एयर बनाएका छन् भाइले, योदेखि चाहिँ उहाँलाई चिन्ने महसुस गरून् र सम्पूर्ण नेतागणहरूले उहाँ भाइप्रति उहाँको ध्यान आकर्षक होस् र त्यो भाइलाई चाहिँ अझै योभन्दा पनि ठुलो ठुलो कार्यहरू गर्नलाई उसलाई आवश्यक के आवश्यक पर्छ, कुन औजार आवश्यक पर्छ, यसमा पनि उहाँहरूको ध्यान आकर्षक होस् भन्न चाहन्छु।
अब पालो कुर्न पर्छ अरे, पहिले चढ्ने हो कि पछि हो लास्टमा?
पहिले त हाम्रो पूर्व मन्त्री माननीय टेकबहादुर बस्नेतजी आउनु भएको छ, उहाँले नै पहिला उद्घाटन गरेर उहाँ चढ्नुला, त्यसपछि क्रमशः हाम्रो पनि पाल आउँछ भन्ने चाहिँ
क्रमशः पालो आउँछ भन्ने आशमा हुनुहुन्छ?
आशमा छु। तर यसमा पनि मलाई निमन्त्रणा चाहिँ आएको थियो।
हजुर।
म चाहिँ नेकपा माओवादी केन्द्रको शारदा नगर कमिटीको कोषाध्यक्ष भएको हैसियतले गर्दाखेरि तर म समयमै आउन सकेन।
पार्टीको तपाईँ त जिम्मेवार व्यक्ति पनि हुनुहुँदो रहेछ। तपाईँको पार्टीले अलिकति भाइलाई पनि भूमिका खेल्नमा कतिको मद्दत गरेको छ अथवा आगामी दिनमा कस्तो खालको चासो व्यक्त गर्नुभएको छ यो विषयमा?
अहिलेसम्म चाहिँ अब त्यस्तो गर्ने चाहिँ अलिअलि गरिराख्नु भएको छ। अझै पनि हामी शारदा नगरपालिकाको भाइ भएको कारणले गर्दाखेरि पनि हामी चाहिँ शारदा नगरपालिकाको हाम्रो पार्टीपन्थी हाम्रो अध्यक्ष, नगर कमिटीको अध्यक्ष हाम्रो कमरेड मोहनलाल बुढाथोकी हुनुहुन्छ र हामी सबै पदाधिकारीहरू हामी यो विषयलाई चाहिँ गम्भीरतापूर्वक लगेर यसमा चाहिँ हामीले गर्नुपर्ने के छ हामी गरेर चाहिँ त्यो भाइको लागि हामी गर्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
राजनीतिज्ञ भएपछि नबोल्ने अनि हजुरलाई हजुरको शुभ नाम चाहिँ?
हजुर धन्यवाद। म प्रकाश नेपाली, शारदा नगरपालिका वडा नम्बर 2 खलङ्गामा चाहिँ मेरो घर। म चाहिँ यो सामाजिक सेवामा काम गर्न लागेको धेरै वर्ष भइसक्यो। म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सल्यानको सभापति।
विशेष गरी विजय भाइले जुन खालको एयर जहाज बनाउनु भयो, सल्यानी जहाज भनेर नाम दिनुभयो, जुन जहाजको उद्घाटन कार्यक्रममा तपाईँको सहभागिता देखियो, यस कार्यक्रममा आउनुको एउटा खालको विशेष उद्देश्य अलिकति बताइदिनुहोस् त।
एकदम एउटा मैले अघि सम्बोधनको क्रममा पनि भने, सल्यान जिल्लालाई चिनाउने केही एउटा पुरातात्विक अथवा परम्परागत सम्पदाहरू, सांस्कृतिक सम्पदाहरू जस्तै कुपिण्डे ताल, खैरमाङ भगवती, कुमाक, छत्रेश्वरी भगवती, छत्रेश्वरी मन्दिर भए जस्तै गरी हाम्रो चाहिँ यो विजयले सल्यानलाई चिनाउनको लागि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेलेको छ जस्तो महसुस भइरहेको छ मलाई।
तपाईँ राजनीतिक दलको प्रतिनिधि पनि हुनुहुन्छ, विशेष गरी जनताले साथ दिनुपर्ने कुरा दिइ पनि रहनु भएको छ, केही सहयोग पनि उठाउँदै हुनुहुँदो रहेछ। तपाईँ राजनीतिक दलको प्रतिनिधि भएको कारणले गर्दा अझ बढी त राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताको अलिक छुट्टै खालको दृष्टि भएको हिसाबले पनि यस्ता खालका युवालाई अगाडि बढाउनको लागि राज्यले के कस्तो पहल कदमीहरू गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, यस्तो भइरहेको छ। हामी राज्य छ या छैन महसुस गर्न पाएका छैनौँ कि जनताले भन्ने महसुस हुन्छ। राज्य भएको भए त यस्ता वैज्ञानिकहरू, बाल वैज्ञानिक, ऊ त बाल वैज्ञानिक हो, मेरो आँगन छेउको मान्छे हो होइन, ऊ एउटा बाल वैज्ञानिकको रूपमा म चाहिँ भन्छु। मतलब चाहिँ उसले चाहिँ सानै उमेरदेखि यस्ता यो मात्रै होइन, उसको चाहिँ यो अहिले आएर यो पानी जहाज मात्रै होइन, मिनी पानी जहाज मात्रै होइन, उसले बनाएका धेरै चिजहरूलाई चाहिँ उसले प्रस्फोटन गर्न पाएको छैन। राज्यले यो हाम्रो प्रदेश, केन्द्रीय राज्य त हामीबाट टाढा छ, तर स्थानीय राज्य, स्थानीय सरकारले पनि यसलाई चाहिँ प्राथमिकता दिएन। होइन भनेपछि यो सानो करिब करिब आधा मिटरको पानी होला, तपाईँ देख्न सक्नुहुन्छ, यो आधा मिटरको पानीमा करिब करिब 10 टनभन्दा बढीको यो जहाज कुदिरहेको छ। त्यसमा पनि करिब करिब 10देखि 20 जना मान्छेहरू स्वयं म पनि चढेर आएँ त्यसमा। त्यसले गर्दाखेरि यसलाई हाम्रो स्थानीय राज्य, स्थानीय सरकारमा भएका प्रतिनिधिहरूले यसलाई चाहिँ कसरी हुन्छ, यसको चाहिँ प्रतिभालाई चाहिँ प्रस्फोटन गर्नलाई, उसका क्षमताहरूलाई चाहिँ अगाडि बढाउनलाई, उसँग भएका क्षमताहरूलाई अगाडि बढाउनलाई ठ्याक्कै आएर आवाज चाहिँ अलिक कम आइरहेको छ। स्थानीय सरकारले उसको प्रतिभालाई प्रस्फोटन गर्नका लागि केही न केही रकम छुट्याउनु पर्यो नि। कुनै पनि रकम माग्दाखेरि ऊ गएर मलाई चाहिँ म यो फलानु चिज बनाउँछु भनेर रकम चाहिँ माग गर्यो भनेपछि फलानु ठाउँमा तँलाई दिइसकेको छु, तँलाई त्यो ठाउँमा दिइसकेको छु, यो गर्नलाई दिइसकेको छु भन्ने होइन कि ल तँलाई कहाँ के चाहिन्छ, कस्तो अवस्थामा के चाहिने हो। जस्तै मानव उसले चाहिँ यो बनाउनको लागि आर्थिक रूपले उसँग उसको पारिवारिक पृष्ठभूमि भन्नुपर्दाखेरि बुवा आमा एकदम सामान्य परिवार मजदुरी गर्नुहुन्छ, उहाँहरू दैनिक रोजीरोटीका लागि चाहिँ काम गरिरहनुहुन्छ। त्यस्तो परिवारको मान्छेले अब यो जुटाएर चाहिँ आफूले गर्नु त सम्भावना छैन। तैपनि हामी जस्तै एउटा समाजमा के गर्छौँ भन्ने युवाहरूलाई हामी जस्तो राजनीतिक दल अनि त्यस पछाडि यो चाहिँ स्थानीय राज्य स्थानीय सरकारहरूले आवश्यक प्रविधि।